होइन, म कामै गरेर पैसा कमाउँछु भन्नुहुन्छ भने SSW is the best visa हो। किन भन्दाखेरि यसमा आयो, 5 वर्षसम्म काम गर्यो, 50-60 लाख। अब तपाईँले कति बचाउनुहुन्छ तपाईँको हातमा, त्यो मैले यति नै भनिदिएँ। मैले एभरेजमा भन्दाखेरि चाहिँ 50देखि 60 लाख चाहिँ मस्त आनन्द मस्त खर्च यताउता घर पठाएर सघाएर तपाईँले बिहे भएको मान्छे त्यति चाहिँ बचाउँछ भन्ने चाहिँ मैले अनुमान गरेको छु अहिलेको हिसाबले गर्दा। हेलो एन्ड नमस्ते, के छ हालखबर? तपाईँहरू सन्चै हुनुहुन्छ? म नि सन्चै छु। आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। अहिले जापानको हाल चाहिँ गर्मी तीव्र गतिमा बढ्दैछ, एकदम गर्मी भएको छ। त्यस कारणले गर्दा आज दिनभरि मेरो छुट्टी भएको कारणले गर्दा हिजो र आज म रुममै बसेँ र अनि बाहिर जान अलिकति गर्मी भएर हेर्नु न, त्यो सेतो मान्छे नि कालो भइसक्यो म। भनेको मतलब सेतो सेतो त त्यस्तै हो, सेतो होइन। किन भन्दाखेरि यहाँ कालो मान्छे चाहिँ जाडो महिनामा सेतो, गर्मी महिनामा कालै हुँदो रहेछ। त्यस कारणले गर्दा जे जस्तो भए पनि अहिले हाल एसएसडब्लु अन्तर्गतमा फुड सर्भिस बन्द भए पनि धेरै स्किलहरू छन् है। त्यो स्किल मध्येमा तपाईँहरू आउनु सक्नुहुन्छ। अनि मैले तपाईँहरूलाई भिडियो बनाइरहेको छु। मैले चाहिँ जुन मेरो थामिराम भन्ने जुन चाहिँ टिकटक छ, त्यसमा मैले जापानमा आएर खोलेको। मैले चाहिँ तिनवटा आइडी छ मसँग टिकटक। किन भन्दाखेरि तिनवटा आइडी किन खोलेको भन्दाखेरि चाहिँ पहिला नेपालमा एउटा आइडी खोलेको थिएँ म, डान्स मात्रै गर्ने होइन, ढ्याक ढ्याक बनाउने त्यो खालको थियो। त्यसमा मैले हाल्दैछु अहिले पनि डान्सहरू लगायत त्यो खालको भिडियो हाल्छु। र अर्को छ मेरो नाममा छ, त्यसमा चाहिँ मैले चाहिँ जापानमा रहेको विभिन्न यसै एसएसडब्लु अन्तर्गत र जापानमा भएको गतिविधि लगायत यहाँका समाचारहरू तपाईँहरूलाई दिँदै बताउँदै म पनि सिक्दै भन्ने कुराहरू तपाईँलाई भन्न जाँदैछु। र त्यसमा पनि तपाईँले हेरेर मनोरञ्जन लिँदै र ज्ञानहरू पनि लिन सक्नुहुन्छ। र अर्को छ, मैले एआईबाट बनाउँछु, एआईबाट भिडियोहरू बनाउँछु। किनभने म पनि अरूबाटै सिकेर अहिले सिक्दै गइरहेको छु। एआईबाट चाहिँ यति ग्रो भयो कि मैले लगभग 15-20 दिन मैले राम्रो चाहिँ मिलियन भ्युज पाएको छु। अनि फलोवर्स पनि अनि त्यो 10,000भन्दा माथि कटिसकेको छ। किन भन्दाखेरि एआईको जमाना चाहिँ बबालै रहेछ क्या। अनि मैले युट्युबमा नि अब सर्ट भिडियोहरू एआईबाट हाल्ने गर्छु र हालिरहेको छु र त्यस्तै छ। र अब बाँकी गरौँ, एसएसडब्लु अन्तर्गत नै रहेर कुरा गरौँ। किन भन्दाखेरि हामी एसएसडब्लुलाई जिन्दाबाद हो नि त। हामी यो भिजा चाहिँ यो भिजामा आएर ज्यानी बनाउनु छु मैले पनि लगभग। अब किन भन्दाखेरि यो भिजामा राम्रो छ, 3 वर्ष, 4 वर्ष, 2 वर्षको भिजा पनि मजाले पाइएको छ नि त, हामीले नि सबले पाइरहेछन् एसएसडब्लुमा। अनि मैले साथीहरूलाई स्पेसल के भन्छु भने अब आउने भाइ बहिनीहरूलाई तपाईँ +2 पास गर्नुहुन्छ, 18-19 वर्ष त भइसक्नुहुन्छ। यहाँ 16 वर्षको मान्छेले जापानमा मस्त काम गर्छ भने तपाईँ 18-19को नेपालमा त जस्तो सुकै मान्छेले पनि काम गर्न सक्छ क्या। यहाँ जापानको कस्तो हुँदो रहेछ भने उनीहरू चाहिँ यसो भन्छ क्या, त्यहाँको केटाहरूले 15-16 वर्ष हामीले पैसा आउने काम मात्रै गर्ने, घरमा त केही नगर्ने, बाँकी छुट्टी भयो बेला बाहिर निस्किने, बाहिर खाने हो, हामी घरमा केही काम गर्दैनौँ भनेर भन्छ यहाँको जापानिज फुचीहरूले, 18-19का फुचीहरूले। तपाईँहरू पनि बरु स्टुडेन्टमा आउनु, अब कसैको भविष्य नै स्टुडेन्टमा बनाएर के अगाडि बढ्नुहुन्छ भने त्यो आफ्नो छुट्टै लाइफ हो। होइन, म कामै गरेर पैसा कमाउँछु भन्नुहुन्छ भने SSW is the best visa हो। किन भन्दाखेरि यसमा आयो, 5 वर्षसम्म काम गर्यो, 50-60 लाख। अब तपाईँले कति बचाउनुहुन्छ तपाईँको हातमा, त्यो मैले यति नै भनिदिएँ। मैले एभरेजमा भन्दाखेरि चाहिँ 50देखि 60 लाख चाहिँ मस्त आनन्द मस्त खर्च यताउता घर पठाएर सघाएर तपाईँले बिहे भएको मान्छे त्यति चाहिँ बचाउँछ भन्ने चाहिँ मैले अनुमान गरेको छु अहिलेको हिसाबले गर्दा। र तपाईँ आउने बेलासम्म त पैसा पनि बढ्ला, तपाईँको त्यो अनुसारको डिमान्ड पनि बढ्ला, त्यस्तो हुनसक्छ क्या। र अर्को कुरा यस्तो रह्यो भन्दाखेरि एसएसडब्लुमा चाहिँ मैले स्क्याभेटरको भिडियो पनि हालिरहेको थिएँ क्या। तपाईँको स्क्याभेटरको भिडियो चाहिँ टिकटकमा किन हालेको छ भने योभन्दा पहिले मैले चाहिँ स्क्याभेटरको चाहिँ डिमान्ड आइरहेको हुँदो रहेछ क्या। अनि मैले खोजिरहेँ खोजिरहेँ, त्यहाँ सबै यो डिमान्ड चाहिँ यसमा के होला भन्न मैले चाहिँ जुन चाहिँ वसुन्धरामा रहेको त्यहाँ पनि गएको थिएँ मैले सोच्नलाई। त्यहाँ कन्सल्टेन्सी अब अहिले त अब बिचमा कुरा काटेँ, अहिले चाहिँ के भन्दाखेरि कन्सल्टेन्सी त्यस्तै खालको रहेछ नि त। अहिले कति कन्सल्टेन्सीहरूलाई 80-90वटा पर्सेन्ट वटा चाहिँ कन्सल्टेन्सी झ्याप्पा झ्याप बन्द गइरहेछ होइन। त्यस्ता खालको कन्सल्टेन्सीहरू पनि अब दलाली गर्दै गरेकोले बन्द गरिरहेछ। मैले सोद्धाखेरि चाहिँ त्यसमा स्काभेटर पनि आउनु सकिँदो रहेछ। स्काभेटरमा चाहिँ तत्कालै एसएसडब्लुमा चाहिँ त्यसको चाहिँ भिजा छैन। किन भन्दाखेरि त्यसमा चाहिँ कसरी पाउन सक्नुहुन्छ भने त्यो भिजा चाहिँ मैले तपाईँलाई भन्न चाहेँ। त्यो भिजा चाहिँ मैले यहीँ बुझ्दाखेरि, यहाँभन्दा हामीमा ठुलो मान्छेहरूसँग बुझ्दाखेरि चाहिँ त्यो चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँ यदि कन्स्ट्रक्सनमा आउनुभयो, कन्स्ट्रक्सनमा आएर तपाईँको चाहिँ नेपालमा चाहिँ लाइसेन्स छ र त्यस जेसिबी अथवा स्काभेटरमा चाहिँ तपाईँले गरेको अनुभव छ भने तपाईँलाई त्यो फिल्डमा पनि काम खटाउन सकिन्छ, कन्स्ट्रक्सन लाइनमा पनि। त्यसरी बुझ्नु होला क्या तपाईँले। अनि कन्स्ट्रक्सनमा अनि बसको त अब अहिले स्किलमै आइहाल्यो, स्किल पास गरेर मस्त तपाईँहरूले आउनु सक्नुहुन्छ होइन। बसमा पनि अब यहाँ चार पाँचजना आइसकेको रहेछ, कतिपय साथीभाइहरू आएर बस चलाइरहेछन्। अब बसमा भन्दाखेरि एसएसडब्लुमा बेसिक स्यालेरी भनेको सबैको त्यही हो, 20, 22, 28 मान, 29 मानको हुन्छ जहाँ पनि तपाईँको केही नकाटेर। त्यसपछि अब तपाईँको कम्पनी कस्तो पर्छ, कति काट्ने हो, के गर्ने, कसो आउने, के ठ्याँ ठुँ स्याङ रुम भाडा इत्यादि कस्तो पर्छ। अब मेरो जस्तो यस्तो सस्तो रुम मस्त 30,000को रुम छ, 30,000को होइन मेरो 28,000 रुम छ। त्यसपछि एक्लालाई मस्त छ, यहाँ त दुईजना नि मस्त नै बस्नु मिल्छ। मेरो रुम बबालै छ, एउटा खाट यता एउटा खाट यता राखेर बस्नु मिल्छ। तर म एउटालाई भएर यहाँ डान्स गरेर अब मैले यो तातामु सातामु यो के भन्छ कुनै यो परालको राखेको त्यो सब ट्यामडुङ च्यातिसक्यो डान्स गर्दा गर्दा। अब भोलि चाहिँ नि कति पैसा तिर्ने थाहा छैन, त्यसमा नि आउनु सक्नुहुन्छ भन्दै। अनि तपाईँहरूको चाहिँ अहिले फुड सर्भिस बन्द भएको बित्तिकै नआत्तिने हजारै यार कति छ काम भने जसो पनि कामै गर्ने हो। तपाईँको कसमा स्यालेरी यही फुडसम्म आउनेहरूको पनि कसैको स्यालेरी झ्याप्पै हुन्छ, कसैको हुँदै हुँदैन। अब अनि खाइकोतिर आउनेहरूको पनि कसैको ज्याममै पाएर हुन्छ। अब मसँग हामीसँग पढेको साथीहरू आएको स्यालेरी भन यार 1 लाख पनि धेरमा पठाउँदिनँ भनिरहेको छ होइन, उसले 1 लाख पनि पठाएको पाएको छैन यार, रुम भाडा महँगो यहाँ हुँ ठ्यासु भन्छ। अब कम्पनीले रुम झ्यामझुम यिनीहरू त अब आएको छ, यिनीहरूले पैसा त्यति कमाउँछ खान्छ रमाउँछ यत्रो पैसा भन्छ। तर हामीलाई त के चाहियो भन्दाखेरि पैसा कमाएर नेपाल पठाउनु छ, जसरी पनि नेपाल पठाउनु पैसा छ। त्यस कारणले पठाएर मात्र भएन, बचत पनि गर्नु छ, घरमा खर्च गरेर पनि बचत गर्नुपर्छ होइन। त्यस कारणले गर्दा कम्पनी हेरी बुझी आउनुपर्छ। र त्योभन्दा लगत्तै मैले के भन्न चाहेँ भने अब किन भन्दाखेरि महँगो त त्यस्तै हो, अब स्यालेरी अनुसारको महँगो ठिकै हो। र के भन्न चाहेँ भने अर्को कुरा चाहिँ जापानमा अब ट्याक्सहरू लगायत विभिन्न बढ्दै जान्छ, अब सरकारले वर्षैपछि बढ्दै जान्छ। तर खै स्यालेरी चाहिँ एक वर्ष भयो खासै बढेको छैन हाम्रो। अब बढ्छ कि अर्को वर्ष अलिक प्रमोसन हुन्छ कि, अब मिहिनेत त गरिरहेछौँ, किन चाहिँ मिहिनेत चाहिँ मेरो दमदारै छ। अब हेरौँ कम्पनीले हेर्छ होला अब अर्को वर्षमा यसो होइन कार्य उसमा केही गर्छ होला भन्ने आश छ। अब त्यो आश भन्दाखेरि आफूले पनि स्किल क्षमता बढाउनु पऱ्यो। म आश गर्छ कम्पनीले बढाउँछ, काम धोबी भाँडा माझिरहेको छु, अरूले भन्दा फास्ट माझ भाँडा मात्रै माझेर भएन, हरेक कुरालाई चाहिँ निहालेर हेर्नुपर्ने हुन्छ कम्पनीमा। त्यस कारणले गर्दा काम गर्ने हो, कामको पनि आइडियाहरू विभिन्न कुराहरू लिएर बढ्यो भने पोस्टहरू लगायत भाषा चाहिँ विशेष हो। किन भन्दाखेरि भाषा भयो भने सबै ह्यान्डल गर्न सकिन्छ। विशेष गरी यहाँ तपाईँको विदेशीहरू आउने होइन, किन भन्दाखेरि यहाँ जापानिजहरू आउने, जापानिजहरूलाई ह्यान्डल गर्नको लागि भाषा चाहिन्छ। त्यस कारणले भोलिको दिनमा अलिकति चाहिँ एउटा रामेन एउटा चाहिँ नि उसमा उदोनमा एउटा चाहिँ तपाईँको त्यहाँ नानबान अब तोरिनिकु लगायतमा चाहिँ कपाल लगायत हरेकको फोहोरहरू पस्यो भने त्यसमा कसरी सल्भ गर्ने, भोलि दिनमा केस हालेको हुन्छ। दिन प्रतिदिन त्यस्तै चाहिँ क्लेम गर्दै आएपछि त अनि कम्पनीको हेर्ने इमेज नै खराब हुन्छ। त्यस कारणले गर्दा त्यसो ह्यान्डल गर्नको लागि चाहिँ भाषा स्पेसल चाहिन्छ। र साथीहरू 18-19वटा स्किल छ, त्यसमा तपाईँ आउनु सक्नुहुन्छ, नआत्तिनु होला अनि हामीलाई फलो गर्दै गर्नुहोला। तपाईँले फलो गर्नुभयो भने म यस्ता यस्ता खालको भिडियोहरू बनाउने गर्छु। र अब विभिन्न मैले यहाँ जापानमा रहेको जोसुकैलाई पनि भेट्ने चाहिँ एक जमर्को गरेको छु। अब हेर्दैछु, अब मैले बाइकको लाइसेन्स निकालेपछि चाहिँ अलराउन्डै घुम्ने हो होइन, किनभने छुट्टी लिँदै टकटक्क घुम्ने, भेट्ने साथीभाइहरू अलि लेजेन्डहरू, मतलब यहाँ जापानमा आइसकेका पुरानोहरूलाई पनि भेटेर नि त्यस अनुसार अब सोध्नु पर्छ। लगायत अब यस्तो छ क्या तपाईँको यहाँ जापानमा आउने भनेको चाहिँ अब 2019देखि खोलेको एसएसडब्लुमा लगायत तपाईँको आउने खासै अब स्टुडेन्टमा आएर वर्किङ लाएर काम गरिरहेका हुन्छन्। तर एसएसडब्लु अन्तर्गतमा त्यति विज्ञ चाहिँ अलि भेट्न अलिक गाह्रो पर्छ, किन भित्रभित्र उनीहरू काममा हुन्छ, यसो सामाजिक सञ्जालमा खासै व्यस्त हुँदैन। त्यो भएको कारणले गर्दा हामीलाई फलो गर्दै गर्नु होला, भिडियो निरन्तर आउने गर्छ। र यस्तै कुरा साथीहरू, जापानमा अरू भन्दा नि अहिले चाहिँ काम मस्तै छ मेरो चाहिँ, मेरो पसल मेरो ब्रान्चमा चाहिँ भनौँ न, मैले गरेको ठाउँमा चाहिँ मस्त आनन्द छ, काम गरिन्छ, झ्याप्प पैसा पनि आउँछ। अब हेरौँ न, पैसा त अब हिजो अस्ति हो, अहिले आएर अब फेरि 2-4 दिन, अब लगभग 10 दिन मेरो काम छ, महिना मरिहाल्यो, फेरि 10 दिन पछि पैसा आउँछ, फेरि 10 दिन 15 दिन ल्यान्ठा लुन्ठुङ गऱ्यो, फेरि 2-4 दिन बिदा हुन्छ, मस्त सुत्यो सुत्यो सुत्यो, फेरि महिना मर्छ, पैसा आइहाल्छ। अब त्यस्तो छ कसैलाई चाहिँ अब राम्रै छ भनौँ न त्यो कम्पनीहरू। अब कसैलाई नआउन पनि सक्छ, कसैलाई त अब 1-2 घन्टाको ट्रेनमा बाटो जानुपर्ने हुन्छ, त्यहाँबाट रुममा आउनुपर्छ, सुत्नुपर्छ। अब मेरो पनि 1 घन्टा 2 घन्टा हाम्रो चाहिँ अलिक क्युके, मतलब 3-4 घन्टा क्युके भएर अलिकति नराम्रो, नत्र भने त काम यताउता ठिकै हो, पिकअप पावरमा काम धस्काइन्छ, गरिन्छ, मस्तै छ, ज्यान बनाएको छ, ल हेर्नु होला, त्यति हो भन्दै अझै पनि राम्रो भिडियोहरू के कस्तो भिडियो चाहिन्छ तपाईँहरू कमेन्ट गर्नु होला भन्दै हस्त, जय नेपाल।